धनी देखिने र वास्तविक धनी हुने बीचको गोप्य खेल। एउटा तितो यथार्थ सुन्नुहोस्। जो मानिसहरू वास्तवमै धनी छन्, उनीहरू कहिल्यै धनी देखिँदैनन्। तपाईले कहिले सोच्नु भएको छ किन? किनभने 500 वर्ष अघि निकोलो म्याकियाभेलीले एउटा यस्तो रहस्य लेखेका थिए जसलाई आज पनि विश्वका शक्तिशाली राजनीतिज्ञ, अरबपति र भित्री खेलाडीहरूले अनुसरण गर्छन्। यो त्यस्तो रहस्य हो जुन विद्यालय, कलेज वा साथीभाइले कहिले सिकाउँदैनन्। आज म तपाईलाई ती 9 नियमहरू बताउनेछु जसले तपाईलाई देखावटी धनीबाट वास्तविक सम्पत्तिशाली व्यक्तिमा बदल्नेछन्। तर पहिले एउटा प्रश्न, तपाई किन धनी बन्न चाहनुहुन्छ? के अरूले इज्जत गरून् र सलाम ठोकुन् भनेर वा आफ्नै स्वतन्त्रताका लागि? म्याकियाभेली भन्थे, हाम्रो सबैभन्दा ठूलो गल्ती अरूलाई आफ्नो शक्ति देखाउन चाहनु हो। जब तपाई आफ्नो धन प्रदर्शन गर्नुहुन्छ, तब अन्जानमै आफ्नो कमजोरी पनि देखाइरहनु भएको हुन्छ। तपाईले संसारलाई आफूसँग के छ र के लुट्न सकिन्छ भन्ने जानकारी दिइरहनु भएको हुन्छ। नियम 1, स्याल बन्नुहोस्, सिंह होइन। पुनर्जागरण कालको इटालीमा जियोभानी डी मेडिची नामका एक व्यापारी थिए। उनी फ्लोरेन्सका सबैभन्दा धनी व्यक्ति बने, तर कसैलाई पत्तै भएन। उनले कहिल्यै महल बनाएनन्, न त सुनका भारी गहना नै लगाए। उनी साधारण घरमा बस्थे र साधारण खच्चर चढ्थे। तर वास्तविकतामा पूरा युरोपका राजाहरू उनीसँग ऋण लिन्थे। म्याकियाभेलीले लेखेका छन्, सिंह देखिन्छ तर स्याल देखिँदैन। तैपनि जंगलमा शासन स्यालकै हुन्छ, किनकि ऊ जालबाट बच्न जान्दछ। आजको समयमा जब तपाई इन्स्टाग्राममा महँगो गाडीको फोटो हाल्नुहुन्छ, तपाई कुल होइन, टार्गेट बनिरहनु भएको हुन्छ। कर विभाग, चोर र डाहा गर्ने आफन्तहरू सबैको नजर तपाईमाथि पर्छ। तर जब तपाई शान्त रहनुहुन्छ, तपाई अदृश्य हुनुहुन्छ र एक अदृश्य शत्रु सबैभन्दा खतरनाक हुन्छ। व्यावहारिक प्रयोगमा आफ्नो आम्दानीको बारेमा कुरा गर्न छोड्नुहोस्। सामाजिक सञ्जालमा महँगा वस्तुको प्रदर्शन नगर्नुहोस्। कसैले सोधेमा ठिक्क चल्दैछ भन्नुहोस्। रहस्यले शक्ति पैदा गर्छ, पारदर्शिताले जोखिम। नियम 2, गरिबीको नाटक गर्नुहोस्। जब तपाई सङ्घर्ष गरिरहेको देखाउनुहुन्छ, मानिसहरू तपाईलाई मद्दत गर्न चाहन्छन्। तर जब तपाई सफलता देखाउनुहुन्छ, मानिसहरू तपाईलाई तल झार्न खोज्छन्। यो मानव स्वभाव हो। कुनै बैठक वा छलफलमा बस्दा बजार गाह्रो छ, जेनतेन म्यानेज गर्दैछु भन्नुहोस्। भित्रभित्रै आफ्नो साम्राज्य खडा गर्नुहोस्, तर बाहिर कहिल्यै घमण्ड नगर्नुहोस्। नियम 3, शत्रु नबनाउनुहोस्, उपयोग गर्नुहोस्। Don't make enemies, use them. तपाईको सबैभन्दा ठूलो शत्रु त्यो हो जसले तपाईको बारेमा सबै कुरा जान्दछ। म्याकियाभेलीले देखेका थिए कि धन प्रदर्शन गर्ने व्यापारीहरूलाई आफ्नै नजिकका मानिसहरूले बर्बाद गर्थे। त्यसैले उनले मन्त्र दिए, आफ्ना साथीहरूलाई नजिक राख्नुहोस्, तर शत्रुहरूलाई अझ नजिक। जब तपाई कमजोर देखिनुहुन्छ, मानिसहरूले तपाईलाई कम आँक्छन्। यही तपाईको हतियार हो।